अब एनपीएल सुरु हुनको लागि मात्र 2 दिन बाँकी रहेको छ। त्यसका लागि अहिले आयोजक नेपाल क्रिकेट संघ क्यानदेखि सबै फ्रेन्चाइजी टोलीहरूले आफ्नो तयारी तीव्र गरिरहेका छन्। खेलाडीहरू मैदानमा प्रशिक्षण गर्ने, अभ्यास खेल खेल्नेदेखि पुरस्कार र प्रायोजकको घोषणा हुने क्रम जारी रहेको छ। त्यस्तै विदेशी खेलाडीहरू आउने क्रम पनि जारी रहेको छ। मैदानमा करिब 90% कामहरू सम्पन्न भएका छन्। 3वटा डिस्प्ले राख्ने काम लगभग अन्तिम चरणमा पुगेको छ। पहिलो पटक दर्शकका लागि खाजाका लागि खाजाघर तथा ट्वाईलेटको व्यवस्था पनि गरिएको छ। मैदानको आसपासमा मैदानमा 3 जोनको व्यवस्था गरिएको छ। भिडभाड नहोस् भनेर सतर्कता अपनाइएको छ। 3 वटै जोनमा जानका लागि फरक फरक बाटो बनाइएको छ। मैदानमा भिभिआईपि जोन र भिआईपि जोन पनि बनाइएको छ। करिब 20 ठाउँमा क्यामेरा राख्ने तयारी पनि गरिएको छ। नेपाल प्रिमियर लिग उद्घाटन खेलका लागि जारी भएका सबै टिकटहरू अहिलेसम्म सोल्ड आउट भइसकेका छन्। करिब 12,000 जति टिकट क्यानले बिक्रीका लागि राखेको थियो। एनपीएलको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स भिड्दैछन्। एनपीएल खेल्नका लागि विदेशी खेलाडी नेपाल आउने क्रम पनि जारी रहेको छ। हिजो बुधबार मात्रै लगभग एक दर्जनभन्दा बढी खेलाडीहरू नेपाल आएका छन्। पोखराले सर्वाधिक 4 खेलाडीलाई अहिलेसम्म आफ्नो टोलीमा welcome गरिसकेको छ। एनपीएलका लागि जनकपुर बोल्ट्सले जिसन मक्सुदको स्थानमा English pace bowling allrounder Ben माइकलाई अनुबन्ध गरेको जनाएको छ। चितवनले केही ठूला क्रिकेटर भित्राउने तयारी पनि गरिरहेको जनाइएको छ। पेसर कमल सिंह एरी र दक्षिण अफ्रिकाका बलर मर्सन्डे लाङ नआउने भएपछि चितवन अझै पनि खेलाडीको खोजीमा रहेको छ। एनपीएलका सबै 8 टिम काठमाडौँमा जम्मा भइसकेका छन्। यसअघि धेरै टिमले आफ्नो क्षेत्रमा प्रशिक्षण गरिरहेका थिए। त्यसमध्ये केही टिम यसअघि नै आइसकेका थिए भने विराटनगर किङ्स र पोखरा एभेन्जर्स बुधबार काठमाडौँ आएको जनाइएको छ। त्यस्तै गरी चितवन राइनोजले आफ्नो खेल हुने दिनमा चितवनका सबै समर्थकहरूलाई चितवनदेखि काठमाडौँ प्रस्थान गर्नका लागि निशुल्क बसको व्यवस्था गर्ने जनाएको छ। सो कामको लागि चितवनले 5वटा बसको व्यवस्था मिलाएको छ र बिहान 3 बजे चितवनबाट गाडी हिँड्नेछ र बीचमा तिनी दर्शकहरूको लागि खाजाको व्यवस्था पनि गरिएको छ। सुदूरपश्चिम रोयल्सले एयरलाइन्स पार्टनरमा नेपाल एयरलाइन्सलाई भित्राएको छ। सुदूरपश्चिम रोयल्स र नेपाल एयरलाइन्स कर्पोरेसन बीच बुधबार प्रायोजन सम्झौतामा हस्ताक्षर भएको छ। क्यानले बुधबार नेपाल प्रिमियर लिगको अफिसियल पेज मार्फत 6 जना विदेशी कमेन्टेटरको नाम सार्वजनिक गरेको छ। नेपाली तक्लु दाईको नामले परिचित एन्ड्रू लेनार्ड पनि कमेन्ट्रीको लागि नेपाल आउने भएका छन्, एनपीएलको लागि नेपाल आउने भएका छन्। त्यस्तै गरी एन्ड्रू सहित एसडी अकरम्यान, ड्यारेन गफ, श्रीधरन श्रीराम, मनाली पटेल र मिखाइल वासवानीलाई क्यानले कमेन्ट्रीको लागि भित्राएको हो। नेपालका कुन कुन कमेन्टेटरहरू हुनेछन् भन्ने विषयमा चाहिँ अहिलेसम्म कुनै खुला कुरा खुलाइएको छैन। विराटनगर किङ्सले एनपीएल जिते 30 लाख रुपियाँ दिने कोशीका मुख्यमन्त्रीले घोषणा गरेका छन्। विराटनगर किङ्सका खेलाडीलाई मंगलबार राति विदाई गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले यदि विराटनगर किङ्सले उपाधि जितेमा 30 लाख रुपियाँ चाहिँ प्रदेशको तर्फबाट दिने घोषणा गरेका छन्। त्यस्तै गरी ओमडा एन्ड जेइकोले एनपीएलको पहिलो संस्करणमा सहप्रायोजकको रूपमा समझदारी वा साझेदारी गरेको छ र एनपीएलको व्यावसायिक अधिकार व्यवस्थापन गरिरहेको ब्रान्ड लजिक र क्यानको संयुक्त पहलमा सो सम्बन्धी सम्झौतामा हस्ताक्षर गरिएको छ र जो नेपाली खेलाडी प्रतियोगिताको सबैभन्दा राम्रो खेलाडी बन्नेछ त्यो खेलाडीले ओमेडा एन्ड जेइको एउटा कार पनि प्राप्त गर्ने जनाइएको छ। डिसोमले नेपालका क्रिकेट प्रेमीहरूका लागि एनपीएल 2024 का सबै म्याचहरू प्रत्यक्ष रूपमा डिसहोमको गो एप र एक्सन स्पोर्ट एचडी नामक युट्युब च्यानलबाट प्रसारण गर्नेछ। डिसहोमले नेपालभित्रको युट्युबमा देखाउने अधिकार चाहिँ प्राप्त गरेको छ। नेपाल बाहिर रहनुभएका दर्शकहरू, इन्डियामा रहनुभएका दर्शकहरूले चाहिँ फ्यान कोडबाट चाहिँ प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ भने विश्वभरि रहेका दर्शकहरूले स्टार स्पोर्ट्सबाट प्रत्यक्ष रूपमा एनपीएलका सबै खेलहरू हेर्न सक्नुहुनेछ।